सभापति, अध्यात्म चिन्तक, थुप्रै कृति प्रकाशकका नायक, मुक्तिनाथ दर्शनका पनि सर्वपक्षीय संस्थापक अध्यक्ष, सभापति मात्रै भन्नु हरिभक्त सिग्देलज्यू। अनि म कुनै विशेषता लाउँदिनँ, म आजका प्रमुख अतिथिलाई दाजु दाजु मात्रै भन्छु, त्यो विशेषता लाउन आवश्यक छैन। जयराज आचार्यज्यू, अनि आजका मानव व्यक्तित्व, अनि यसभन्दा अघिका मानव व्यक्तित्व सम्पूर्णलाई। र एउटा कुरा चाहिँ म भनेरै छोड्छु यहीँ, यो मानव व्यक्तित्व भएर आउँदाखेरि हाम्रो यो चिन्तामणिले ठगेको छ। त्यो ठगेकोमा चाहिँ अब के खेद प्रकट नगरौँ कि के गरौँ, गर्नैपर्छ। त्यो चाहिँ त्यस्तो बोल्ने मान्छे, त्यस्तो अन्तर उचाइ भएको मान्छे त्यति ठगेर हिँड्यो त। अब यी कुरा छँदैछन्, आफ्ना भइराखेकै कुराहरू हुन्। यतापट्टि बस्ने सम्पूर्ण 101 व्यक्तित्व सबलाई, अनि फेरि यहाँ अहिले गाली खान्छु म, यो सठिक रूपमा परिचय समेत उद्घोषण गर्ने हाम्रो निर्मल पराजुलीलाई समेत हार्दिक नमन टक्र्याउँदै दुईटा कुरा। दाजु अतालिनु भएन, अतालिनु भएको छैन, किन आनन्दले बस्नु भएको छ। आजका के सधैँ मानव पुस्तकमा सधैँ भने नि भयो, यो स्वागत मन्तव्य व्यक्त गर्ने डाक्टर वरिष्ठ नथपो कति थप्नु त वरिष्ठ है, युरोलोजिस्ट डाक्टर अर्जुन पाठक सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै एउटा बडो महत्त्वपूर्ण कुरा चाहिँ म यहाँ भन्नै पर्नेछ आज। यो मानव पुस्तक हामीले भने जस्तो कन्सेप्टमा, त्यो सोचमा जन्मेको चिज होइन क्या। हामी किन यो गलत बाटोमा विचार गरिराखेका छौँ? मानव पुस्तक भनेको एउटा बिन्दुबाट, एउटा क्षेत्रबाट, एउटा विषयबाट मानव बिन्दुमा पुगिसकेपछि त्यो व्यक्तिले हर क्षेत्रको गहिराई नचुमे पनि चन्चु प्रवेश चाहिँ अवश्य हुन्छ भन्ने हिसाबले मानव पुस्तकको परिकल्पना गरिएको हो। परिकल्पनाकारद्वय यहीँ छन्। अब हामी जथाभावी एउटा बच्चाको नि कुरा गर्छौँ, एउटा ड्राइभरको नि कुरा हो, उनीहरूसँग ज्ञान हुन्छ त आफ्नो क्षेत्रको सीमामा हुन्छ। यहाँनिर अर्को एउटा पनि यो अर्को पार्टी अरू मानव पुस्तक कार्यक्रमलाई काम लाग्ने कुरा हेर्नुहोस्, त्यहाँ प्रश्न छ एउटा, तपाईँहरू कोही पनि छिरिराख्नु भएको छैन त्यहाँनिर क्या। त्यो प्रश्नको अन्तिममा के छ भने तपाईँको जीवन र जगतका बारेमा दृष्टिकोण के छ भन्ने छ। त्यो बच्चाले बिचरा त्यो जीवन र जगतको के दृष्टिकोण दिन्छ, ड्राइभरले जीवन र जगतको के दृष्टिकोण दिन्छ? अनि हामी बहकिएका छौँ दुनियाँ दुनियाँ। मानव कन्सेप्ट एउटा सीमित धारको चाहिँ के भन्छ नि यो विचार हो। यहाँभन्दा यताउति यो जाँदैन, यो कुरा हामी विश्वस्त हौँ र यसभन्दा पछि यी कुरा नआउनु पनि राम्रो होला भन्दै म त अब तितो बोल्ने मान्छे, यी हामी चाहिँ यहाँ उही माइकमा नाक काट्ने मात्रै हौँ। यो कार्यक्रमको तर्जुमा गर्दाखेरि हरेक महिनामा हुने समस्या तपाईँहरू सबैलाई थाहा छ। यो संस्था चलाउँदाखेरि आइपर्ने समस्याहरू, ती सम्पूर्ण समस्याका नायक यी दुईजना मात्रै हुन्, हामी केही पनि होइनौँ। हामी त यहाँ नाक टड्याउने मात्रै, एउटा विष्णु पन्त, एउटा हरिभक्त सिग्देल। हामी त यहाँ बोली बिकाउने मात्रै हौँ। किन हो उहाँहरूले हामीलाई यो के भन्छ भने बुख्याचाका रूपमा अगाडि सार्नुहुन्छ, त्यो चाहिँ मलाई अचम्म लाग्छ। हाम्रो केही पनि भूमिका छैन यसमा। यी दुईजना सिद्धिएपछि मानव व्यक्तित्व पनि सिद्धिन्छ, म त यही भनिहाल्छु। र उहाँहरूलाई जचाइराखेको छु, पुस्ता तयार पार्नुहोस् तपाईँहरू, यो हो सत्य कुरा। पुस्ता तयार पार्न सक्नु भएन भने तपाईँ दुईजना सिद्धिएपछि सिद्धिन्छ, पुस्ता तयार पार्नुहोस्। आजसम्मका मानव व्यक्तित्वलाई हार्दिक शुभकामना, बधाई पनि व्यक्त गर्दै यी तिता विचारबाट म बिदा हुन्छु। धन्यवाद।